चाहिँ नयाँ पुस्ताको लागि आउटडेटेड छौँ, पुरानो पुस्ताको लागि मोडर्न छौँ के यो च्यालेन्ज पनि एकदमै हामीसँग छ।
अहिलेको यो जेनेरेसन चाहिँ कस्तो छ भने आफ्नो सकेसम्म आफ्नै हिसाबले चलौँ, होइन, एकदमै सानो ठाउँमा बसौँ, आफ्नै हिसाबले बनाऊँ।
एकदमै।
अब मैले मेरै घरको कुरा गर्ने हो भने, जेनजीकै कुरा गर्ने हो भने एउटा कोठामा उनीहरूले संसार देख्छन्, जुन चाहिँ त्यो अब हाम्रो हिसाबले हेर्ने हो भने त्यो होइन।
हो, हामीलाई उनीहरूले कति मान्छन् मान्दैनन् थाहा छैन। अब मेबी हामी अलिकति भिक्टिम सेल्फ रेस्पेक्ट पनि गर्छौँ, सल्युट पनि गर्छौँ, होइन, गर्नु पनि पर्छ।
हामी आफैले आफूलाई सेल्फ रेस्पेक्ट गर्छौँ। जेनजी पुस्तालाई उनीहरूकै हिसाबले कसरी अपग्रेड गर्ने, होइन, उनीहरूले भनेकै जस्तै तरिकाले तर पुरानो पनि संस्कारहरू अवलम्बन गर्दै अगाडि लैजानलाई हामीलाई त्यो च्यालेन्ज छ र हामी त्यो कुरामा चाहिँ अपडेट चाहिँ हुनुपर्छ जस्तो लाग्छ है मलाई।
एकदम हो, गर्दै हामीले पनि हामी मात्रै जान्ने, हामीले भने चाहिँ हाम्रो बच्चाहरूले मान्नै पर्छ, हामी चाहिँ एकदमै खतरा हौँ भन्न पनि भन्न भएन, होइन।
मान्ने भएन भएन त्यो भएन। घरमा आमा बुवालाई सम्हाल्नु पर्ने, यता छोराछोरीलाई सम्झाउनु पर्ने अनि कार्यस्थलमा नयाँ पुस्तासँग प्रतिस्पर्धा पनि गर्नुपर्ने। के तपाईँ पनि यही तीन पुस्ताको चेपोमा परेको महसुस गर्नुभएको छ?
नमस्कार, कार्यक्रम डबल लेन्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म लक्ष्मी खनाल।
अनि म सावित्री घिमिरे। आजबाट हामीले डबल लेन्स कार्यक्रम सुरु गरेका छौँ। कि कसो लक्ष्मी?
एकदमै हामीले यस कार्यक्रम मार्फत यहाँहरूलाई आजबाट कुनै पनि एउटा विषयवस्तुमा दुई दृष्टिकोणबाट आफ्ना कुराहरू राखेर त्यसको कन्क्लुजनमा जाने प्रयास गर्नेछौँ।
विशेष त मिलेनियल महिलाहरूले भोगिरहेका चुनौती, उनीहरूले प्राप्त गरेका अवसर र उनीहरूको वस्तुस्थितिको बारेमा नै हामीले आजको यस एपिसोडमा कुराकानी गर्नेछौँ।
बिल्कुल सावित्री, हामीले मिलेनियल महिलाहरू अर्थात् यो 30 वर्षदेखि 45 वर्षसम्मका महिलाहरूले कस्तो खालको चुनौतीको सामना गरिरहनु परेको छ त भन्ने कुरा त हामी आफै पनि यो समूहमा पर्ने भएको कारणले गर्दाखेरि अझ हामीलाई अनुभव पनि छ। अनि अहिले चाहिँ यो समूहका महिलाहरूले चाहिँ धेरै पुस्ताहरूलाई सम्हाल्नु पनि परेको छ र आफू पनि सम्हालिनु परेको छ। यही आधारमा आज हामी छलफल गर्नेछौँ, बहस गर्नेछौँ र केही तथ्याङ्कहरू पनि प्रस्तुत गर्नेछौँ।
हो, यो पुस्ताकोमा हामी पनि पर्ने भएको हुनाले हामीले पनि महसुस गरेको कुरा हो। र अब यो जुन मिलेनियल महिलाहरूको कुरा गर्नुपर्दा सबैलाई ब्यालेन्समा राख्नुपर्ने, होइन, अघिल्लो पुस्तालाई पनि व्यवस्थित बनाउनु पर्ने, उनीहरूका पनि इच्छा आकाङ्क्षाहरू, संस्कारहरू सबै हामीले पूर्ति गर्नुपर्ने र जेनजी जेन अल्फाका कुराहरूलाई पनि हामीले बुझिदिनुपर्ने र उनीहरूका सोच अनुसार हामी चलिदिनुपर्ने। एक किसिमले हेर्ने हो भने त हामी यो दुईटा जेनेरेसनको बिचमा परेका छौँ र अलिकता चुनौतीपूर्ण, अलिकता सकसमा बाँचिरहेका छौँ कि जस्तो पनि लाग्छ क्या, होइन?
यो चुनौतीसँगै नै सावित्री, हामीले यसलाई अलिक फरक लेन्सबाट पनि हेरौँ न। यसलाई चुनौती मात्र नभएर अवसरको रूपमा पनि लिन सकिन्छ कि। जस्तो यो महिलाहरू भनेको त लगभग 15% महिलाहरू चाहिँ वर्ल्डमा यो वर्गका महिलाहरू छन्, होइन। हामीहरूले चाहिँ हामीभन्दा अघिल्लो पुस्ताहरूलाई पनि धानेको छौँ, उनीहरूलाई सम्मान पनि दिएको छौँ। अनि हामीभन्दा पछिको जेनजी र जेन अल्फा पुस्ताहरूलाई हामीले एउटा पथ प्रदर्शकको रूपमा पनि काम गरिरहेका छौँ। भनेपछि अवसर पनि यत्तिकै छ, चुनौती त छँदै नै छ।
चुनौती पनि धेरै नै छ, किनकि अब जेनजी जेन अल्फाको कुराहरूलाई पनि हामीले बुझिदिनु पर्यो। उनीहरूको नयाँ नयाँ सोच, डिजिटल युगमा उनीहरूको जुन तरिकाको अहिलेको जेनेरेसनको हुर्काइ छ, बढाइ छ, उनीहरूको सिकाइ छ, त्यो कुरालाई पनि हामीले अलिकता बुझिदिनु पर्यो। त्यो भएको हुनाले हामीलाई अलिकता चुनौती पनि छ, किनकि हामीले बुझेका कुरा उनीहरूले अझ एडभान्समा बुझिरहेका हुन्छन्, होइन?
एकदमै एकदमै
त्यो भएको भएर अब उनीहरूलाई पनि बुझिदिनु परेको छ। अनि अब अघिल्लो पुस्ताका पनि संस्कारहरूलाई हामीले फलो गरिदिनु परेको छ र हामीले आफ्नै उमेर समूहका मा पनि रहेर आफ्ना इच्छा आकाङ्क्षाहरू पनि पूर्ति गर्नुपर्ने छ। त्यो भएको भएर अवसरसँगै चुनौती पनि छ।
एकदमै। अब डाटाहरूकै कुरा पनि गरौँ न। विश्वमा चाहिँ लगभग 60 करोड महिलाहरू चाहिँ यो उमेर समूहका छन् र त्यो एकदमै सक्रिय काम गर्ने उमेर समूह पनि हो के। यो तथ्याङ्कहरूले यस्तै देखाएको छ, होइन। काम पनि गर्ने, जस्तो यो समूहको मान्छेहरूले काम पनि गर्छन् र यो सँगसँगै एउटा नयाँ पुस्तालाई हुर्काउँछन् पनि र अघिल्लो पुस्तासँग सङ्घर्ष पनि गरिरहेका छन् र उनीहरूलाई सम्मान पनि गरिरहेका छन्।
सङ्घर्ष पनि। ओहो हो,
त्यो भएर यो एकदमै च्यालेन्जिङ उमेर समूह पनि हो। यही उमेर समूहमा विवाह गर्नुपर्ने च्यालेन्जिङ छ, यही उमेर समूहमा बच्चा जन्माउनु पर्ने, यही उमेर समूहमा चाहिँ हामीले आफ्नो करियरलाई ग्रोथ गरेर एउटा लेभलमा पुर्याउनु पर्ने पनि छ, अनि नयाँ जिम्मेवारी पनि हामीले यही उमेर समूहमा गएर चाहिँ प्राप्त गर्नुपर्ने छ। भनेपछि अवसरको कुरा गर्दा गर्दै पनि च्यालेन्ज चाहिँ झन् धेरै जोडिएर आइरहेछ।
च्यालेन्ज हो। तर अनि अर्को कुरा गर्नुपर्दा, तथ्याङ्कहरूकै कुरा गर्नुपर्दा यो उमेर समूहमा रहेका महिलाहरू चाहिँ अलि घराइसी काममा बढी इङ्गेज भएका होइन, जसले चाहिँ अघिल्लो पुस्तालाई हेर्नुपर्ने र पछिल्लो पुस्तालाई चाहिँ अपग्रेड गर्नुपर्ने, त्यो भएको हुनाले कति महिलाहरू चाहिँ घरमै बस्ने, घराइसी काममा इङ्गेज हुने अथवा भनौँ बेतलबी कामहरूमा बढी चाहिँ बिजी हुने, जसले गर्दाखेरि उनीहरूले आफूलाई अपग्रेड गर्न खोज्दा खोज्दै पनि हुन सकिरहेका छैनन् होइन।
हो। हो।
त्यसले गर्दा दुइटै जेनेरेसनलाई बुझ्दा बुझ्दै पनि नबुझेको जस्तो देखिने पनि भइरहेको छ क्या अहिले।
हो। अनि अर्को कुरा चाहिँ कस्तो खालको च्यालेन्ज पनि छ भने हामीलाई हाम्रो छोराछोरी पुस्ताले, अब तँ आफै पनि छोरीको छोराछोरीको मम्मी भइस्, म आफै पनि होइन, हामीलाई चाहिँ के लाग्छ भने हामी पुरानो पुस्ताहरूसँग पनि अप टु डेट छौँ, उनीहरूलाई सम्मान गर्न सक्छौँ भन्ने लाग्छ।
हो हो
अनि हामीभन्दा तलको पुस्ताको पनि हामी कुरा बुझ्छौँ, उनीहरूलाई सही बाटो गाइडेन्स गर्न सक्छौँ भन्ने लाग्छ होइन।
हो
अनि त्यो लाग्दा लाग्दै पनि हामी चाहिँ नयाँ पुस्ताको लागि आउटडेटेड छौँ, पुरानो पुस्ताको लागि मोडर्न छौँ के यो च्यालेन्ज पनि एकदमै हामीसँग छ।
छ। तर यो जेनजी पुस्ताले पनि हामीहरूलाई बुझिदिनु पर्ने हो कि जस्तो चाहिँ मलाई लाग्छ क्या होइन।
हो।
अब अघिल्लो पुस्ताले त हामीलाई बुझ्नु त बुझ्यो, तर उनीहरूको संस्कारलाई हामीले फलो नगर्दाखेरि उनीहरूलाई अलिकता यिनीहरू ओभर स्मार्ट भएको हो कि भने जस्तो त उनीहरूलाई लाग्छ किनभने उनीहरूले धेरै पहिलादेखि संस्कारमा बाँचेर आएको र हामीहरूलाई पनि संस्कारमै जाओस् न भन्ने उनीहरूले सोचिरहेका हुन्छन्। तर अब यो जेनजी जेन अल्फा जो छन्, जो हाम्रा पछिल्लो पुस्ताहरू छन्, उनीहरूले चाहिँ अब हामीहरूलाई अलिअलि बुझिदिनु पर्ने अथवा यो मिलेनियल महिलाहरूलाई चाहिँ बुझिदिनु पर्ने हो कि यो जेनेरेसनका महिलाहरूलाई चाहिँ बुझिदिनु पर्ने हो कि जस्तो चाहिँ मलाई लाग्छ। किनभने उनीहरूलाई अब यो संस्कारहरूबाट अपग्रेड गराउने काम पनि यही पुस्ताका महिलाहरूको हो। किनभने अघिल्लो पुस्तालाई म्यानेज गरेर आउने पुस्ताका इच्छा आकाङ्क्षा र उनीहरूका सिकाइ, उनीहरूका भोगाइहरूलाई चाहिँ बिचमा ल्याएर दुवै पक्षलाई म्यानेज गरेर अपग्रेड गराउने काम पनि यी महिलाहरूले बिचमा पुलको रूपमा पनि काम गरिरहेका छन् नि त होइन। त्यही भएर यो एजको महिलाहरूलाई उनीहरूले रेस्पेक्ट गरेर उनीहरूले अलिकता इन्करेज हुनको लागि अलिकता उनीहरूको पुस्तामा भनौँ न जेनजी जेन अल्फाको पुस्तामा लगाउनको लागि अथवा त्यो पुस्ताको कुराहरूलाई अनुसरण गर्नको लागि एजुकेट चाहिँ हामीहरूलाई पनि उनीहरूले उनीहरूको तरिकाबाट गरिनुपर्छ जस्तो लाग्छ मलाई।
हो। हो, एकदमै हामीलाई त्यो लाग्छ होइन। तर अब जेन्जीको पर्सपेक्टिभबाट पनि हामीले हेर्नुपर्ने हुन्छ, किनभने हाम्रो कार्यक्रमको नामै डबल लेन्स हो होइन।
हो।
जेन्जी, अब हामी आफै त जेन मिलेनियल, जस मिलेनियलमा पर्छौँ, तर जेन्जीले चाहिँ के भन्ने रहेछन् भन्दाखेरि यदि तपाईँहरू त्यो बर्डन लिन सक्नुहुन्न, एकदमै धेरै काम गर्नुपर्छ, यता पनि पुरानो पुस्तालाई पनि मिलाउँ, नयाँलाई पनि मिलाऊँ होइन, घर परिवार पनि हेरौँ, जिम्मेवारी पनि पुरा गरौँ, पर्फेक्ट मदर पनि बनाऊँ, अनि पर्फेक्ट काम गर्ने ठाउँमा पर्फेक्ट चाहिँ इम्प्लोइ पनि बनाऊँ अथवा पर्फेक्ट बिजनेस ओनर पनि बनाऊँ, सबै कुरा बन्दा बन्दा चाहिँ हाम्रो मिलेनियलको जुन एउटा अस्तित्व छ नि, त्यो अस्तित्व चाहिँ सङ्कटमा परेको हो कि भनेर हामी कहिलेकाहीँ पीडित भएको, हामी भिक्टिम पनि हुन्छौँ।
इम्प्लोइ पनि
अनि त्यो बेलामा हाम्रो जेन्जीहरूले चाहिँ के भन्छन् त भन्दाखेरि, तपाईँहरूलाई किन यस्तो गर्नु पर्यो त, किन आफ्नो यदि जति तपाईँहरूले सक्नुहुन्छ त्यति गर्नुहोस् न त, अनि हामीलाई किन दोष दिने, हामीले कुरा बुझेनौँ, तपाईँहरूको कुरा हामीले बुझेनौँ, हामीले नो भन्यौँ, हामीले तपाईँहरूलाई चाहिँ सहयोग गरेनौँ भनेर तपाईँहरू किन भन्ने त, तपाईँहरू बर्डन नलिनुहोस्, जे जति गर्न सक्नुहुन्छ त्यति गर्नुहोस्, हिपोक्रेट नबन्नुहोस् भनेर पनि उनीहरूले हामीलाई भन्ने चाहिँ त्यो जेन्जीको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ उनीहरूले चाहिँ यता पनि मिलाउने उता पनि मिलाउने अनि फेरि आफै चाहिँ भिक्टिम कार्ड, भिक्टिम भएँ भन्ने खालको चाहिँ किन गर्नु पर्यो भन्ने सोद्धा चाहिँ एज अ उनीहरूको पर्सपेक्टिभबाट हेर्दा चाहिँ that is also correct भन्ने चाहिँ लाग्छ।
त्यो ठिकै लाग्छ, त्यो ठिकै लाग्छ। तर अब मैले चाहिँ यताबाट हेर्दाखेरि चाहिँ, मैले चाहिँ यताबाट कोट्याउँदाखेरि चाहिँ अब जेनजी जेन अल्फा भनेको न्यू जेनेरेसन भयो होइन। यो न्यू जेनेरेसनले नयाँ नयाँ कुरालाई चाहिँ अनुसरण गरिरहेको हुन्छ, तर त्यो भन्दैमा हामीले इतिहास बिर्सिनु त भएन होइन, किनकि हामी इतिहासबाटै यहाँ आएका हौँ र भोलि पनि हामी हाम्रो कल्चरलाई त बिर्सिनु भएन।
पक्कै पनि।
अहिलेको यो जेनेरेसन चाहिँ कस्तो छ भने आफ्नो सकेसम्म आफ्नै हिसाबले चलौँ होइन?
एकदमै।
एकदमै सानो ठाउँमा बसौँ, आफ्नै हिसाबले बनाऊँ। अब मैले मेरै घरको कुरा गर्ने हो भने, जेन्जीकै कुरा गर्ने हो भने एउटा कोठामा उनीहरूले संसार देख्छन्, जुन चाहिँ त्यो अब हाम्रो हिसाबले हेर्ने हो भने त्यो होइन, होइन?
हो हो हो
किनकि हामीले त समाज हेर्नु पर्यो, आफन्त हेर्नु पर्यो, आफ्नो इच्छा हेर्नु पर्यो, आफ्नो भविष्य हेर्नु पर्यो, आफ्नो एजुकेसन हेर्नु पर्यो, एभ्रिथिङ हेर्नु पर्यो नि त, होइन? अब एउटा कोठामा एउटा ल्यापटप चलाएर, एउटा मोबाइल चलाएर यसरी चाहिँ हाम्रो जेनेरेसन अगाडि बढिरहेको छ, हामीहरूलाई यसरी नै जान देऊ भन्ने हो भने त त्यो त हामीले दिन सक्दैनौँ। हामी त अब बिचमा भने जस्तै चेपुवामा परेको भने जस्तै हामी मेन्टरको रूपमा त अगाडि बढ्नै पर्छ, होइन?
हो हो।
हामीले उनीहरूलाई एजुकेट त गराउनै पर्छ। त्यो हिसाबले अब हेर्ने हो भने मिलेनियल महिलाहरू चाहिँ जसरी पनि चेपुवामा परेको देख्छु क्या म चाहिँ।
त्यो पक्कै पनि चेपुवा हो। तर कहिलेकाहीँ चाहिँ हामीले अर्को जेनेरेसन, हामीभन्दा पछिको जेनेरेसनबाट सोच्दाखेरि चाहिँ अहिलेको युग हेर्न कस्तो ऱ्यापिडली चाहिँ टेक्नोलोजिकल्ली चाहिँ कति चेन्ज भइरहेछ कि एकैचोटि के।
चेन्ज भइरहेछ। हो हो हो
अनि बरु हामी त मिलेनियलहरूलाई त हामीलाई टाइम थियो कि हामी स्लो लाइफ बाँच्नलाई हामीसँग समय थियो कि, तर अहिलेको जेन्जीसँग त त्यो समय छैन कि आजको भोलि यति धेरै चेन्ज भएको छ कि उनीहरूले आफूलाई अप टु डेट गर्न नसक्दाखेरि चाहिँ उनीहरू एग्रेसिभ हुने, उनीहरूलाई रिस उठ्ने, बाबुआमा मन नपर्ने, होइन हुन्छ नि, धेरै कुराहरूको च्यालेन्जिङ उनीहरूलाई पनि छ कि उनीहरूको तर्फबाट हेर्दाखेरि चाहिँ हामीसँग चाहिँ कस्तो भयो भने हामीले टुकटुके मोबाइलबाट सुरु गऱ्यौँ हाम्रो, होइन, त्यसपछि बिस्तारै हामी एन्ड्रोइडमा गयौँ, त्यसपछि एप्पल भयो, आइप्याड भयो, अहिले एआई भयो, होइन।
हो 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 हो
हामीसँग चाहिँ धेरै टाइम थियो कि अब त्यो एउटा स्लो लाइफ बाँच्छु भन्नलाई पनि टाइम थियो।
टाइम थियो,
तर अहिलेको जेन्जीसँग अब जेन अल्फा त अझै पछि आउँदैछ, उनीहरूको पालामा त अझ धेरै चेन्जेस हुने होला, होइन।
पछि आउँ के के हुने होला
तर जेन्जीलाई पनि यति धेरै ऱ्यापिडली चेन्ज भयो कि एकैचोटि एआई आयो, त्यसमा नि अपडेट हुनु पर्यो, होइन। अनि एकैचोटि फोनहरूमा पनि कति धेरै फिचर्सहरू आयो, होइन। अब हामी नाइन्टिजको गीत सुन्दै आएको जेनेरेसनलाई अहिले एकैचोटि चाहिँ 26, 27को अप टु डेट हुनु पर्दाखेरि चाहिँ त्यो लेभलको हाम्रो एउटा ग्याप चाहिँ, एज ग्याप चाहिँ हामीसँग छ। तर स्टिल हामी मिलेनियलहरूले चाहिँ त्यो सबै हुँदाहुँदै पनि जेन्जीलाई पनि बुझेर अनि त्योभन्दा अगाडिको जेनेरेसनलाई पनि हामीले बुझेर काम गरिरहेछौँ कि त्यो कुरा चाहिँ अब हुन त मान्नै पर्छ कि हामी चाहिँ अब हामीलाई उनीहरूले कति मान्छन् मान्दैनन् थाहा छैन।
गइरहेछौँ। मान्नुपर्छ, मान्नुपर्छ।
अब मेबी हामी अलिकति भिक्टिम सेल्फ रेस्पेक्ट पनि गर्छौँ, सल्युट पनि गर्छौँ, होइन, गर्नु पनि पर्छ।
हामी आफैले आफूलाई सेल्फ रेस्पेक्ट गर्छौँ।
र जेन्जीहरूलाई पनि हामी बुझ्छौँ, उनीहरूको पनि एकदमै च्यालेन्जिङ छ, उनीहरूलाई ऱ्यापिडली अप टु डेट गर्नुपर्ने च्यालेन्ज छ, होइन, एकदमै कम्पिटिसन छ मार्केटमा
यो जेन्जीको कुरा त कहिले गरिस्, तर अब हामी मिलेनियल वुमेनहरूलाई पनि चेन्ज हुनुपर्ने जरुरी छ क्या, होइन?
एकदमै। हो
हामीले अब हाम्रो अघिल्लो पुस्तालाई नै अनुसरण त गर्नै पर्यो, गर्ने नै हो, होइन?
हो
तर त्यो सँगसँगै हामीले आफूलाई पनि अपग्रेड गर्नु पर्यो, होइन?
हो
नयाँ नयाँ चेन्जेसहरूलाई हामीले अनुसरण गर्नु पर्यो, हामीले लिन सक्नु पर्यो। र अब जेन्जी पुस्तालाई उनीहरूकै हिसाबले कसरी अपग्रेड गर्ने, होइन?
एकदम हो
उनीहरूले भनेकै जस्तै तरिकाले, तर पुरानो पनि संस्कारहरू अवलम्बन गर्दै अगाडि लैजानलाई हामीलाई त्यो च्यालेन्ज छ र हामी त्यो कुरामा चाहिँ अपडेट चाहिँ हुनुपर्छ जस्तो लाग्छ है मलाई।
गर्दै हो। हामीले पनि हामी मात्रै जान्ने, हामीले भने चाहिँ हाम्रो बच्चाहरूले मान्नै पर्छ, हामी चाहिँ एकदमै खतरा हौँ भन्न पनि भन्न भएन, होइन।
मान्ने भएन भएन, त्यो भएन।
हामी चाहिँ उनीहरूसँग पनि हामी ट्याकल गर्नु पर्यो, होइन, अनि हाम्रो अगाडिको पुस्तासँग पनि हामीले ट्याकल गर्नु पर्यो, अनि अलिकति अगाडिको पुस्ताले पनि हाम्रो च्यालेन्जलाई चाहिँ बुझिदिनु पर्यो क्या। यिनीहरूले चाहिँ दुईवटा तिनवटा चारवटा पुस्तासँग ट्याकल गर्नुपर्दा यिनीहरूलाई पनि अलिकति हामीले चाहिँ स्पेस दिनुपर्छ भन्ने चाहिँ उहाँहरूले पनि बुझिदिनु भयो भने चाहिँ पक्कै पनि हामी अबको यो संसार चलाउने भनेको त यही जेनजी र मिलेनियलै हो, होइन, धेरै मात्रामा सङ्ख्या भएको
बुझ्नु पर्यो। हामी पनि अब बिस्तारै पछिल्लो अघिल्लो पुस्तामा पुगिहाल्छौँ, होइन?
पुगिहाल्छौँ, होइन। त्यो भएर चाहिँ यसमा चाहिँ हामी यसरी चाहिँ म्यानेज गर्न सकिन्छ कि भन्ने हाम्रो आफ्नो एक्सपिरियन्स चाहिँ त्यो छ, होइन।
हो, आजको हाम्रो कार्यक्रममा यही त हो नि, हामी मिलेनियल वुमेनहरू चाहिँ के कस्ता चुनौतीहरू, अवसरहरू प्राप्त गरिरहेका छौँ, के कस्ता चुनौतीहरूबाट सामना गरिरहेछौँ चुनौतीहरूलाई, र हाम्रो अवसरहरू के हो, हामी कसरी पीडित भइरहेछौँ, यही नै त विषय हो नि, होइन? र हाम्रो काम, हाम्रो आजको कार्यक्रम भनेको।
एकदमै।
अब हामी अब यो जुन मिलेनियल वुमेनहरू हामीहरू अथवा भनौँ यो एजको समूह चाहिँ खासमा चाहिँ कस्तो कस्तो फिल गरिरहेछ, के के भइरहेछ, के के र्युमर भइरहेछ, के के हल्ला हुन्छ र खासमा हो चाहिँ के, तथ्य चाहिँ के हो, यसको विषयमा चाहिँ अब हामी कुरा गर्छौँ।
सो हामीसँग एउटा सेगमेन्ट छ, त्यो सेगमेन्टमा हामी जान चाहन्छौँ। एउटा र्युमर्स छ, हल्ला छ, र त्यो र्युमर्स चाहिँ साँच्चीकै सत्य हो कि यत्तिकै हल्ला मात्रै हो भन्ने फ्याक्ट छ है त।
हल्ला मात्रै।
यो सेगमेन्टमा जाउँ। अब तँ सुरु गर है त यो सेगमेन्ट।
ओके, अब लागौँ हाम्रो पहिलो सेगमेन्ट फ्याक्ट चेकतर्फ। यसमा चाहिँ हामी चलेको हल्ला अनि त्यहाँबाट सत्य के हो त्यो पहिल्याउने प्रयास गर्नेछौँ।
हल्ला के छ भन्दाखेरि मिलेनियल महिलाहरू करियरलाई मात्र फोकस गर्छन्, महत्त्व दिन्छन् र परिवार र बालबच्चालाई चाहिँ त्यति समय दिँदैनन्। तर वास्तविकता के हो त? वास्तविकता के छ भन्दाखेरि यो आरोप मात्र हो। डेटाले के देखाउँछ भने मिलेनियल आमाहरू इतिहासकै सबैभन्दा बढी हाइपर इन्भल्भड आमाहरू हुन्। उनीहरू करियरसँगै बच्चाको पोषण, पढाइ, मानसिक स्वास्थ्यमा अझ धेरै लगानी गरिरहेका छन्। भनेपछि यो चाहिँ असत्य हो, हल्ला मात्र हो। अर्को भन् त।
अर्को चाहिँ मिलेनियल महिलाहरूले गर्दा नै परिवार संस्कार अथवा भनौँ न पारिवारिक संस्कार हराउँदै गएको छ भनिन्छ। तर सत्य चाहिँ के हो भने संस्कृति हराएको होइन, परिमार्जित भएको हो। उनीहरू अन्धविश्वास र पितृसत्तात्मक कुरा मात्र मान्न तयार छैनन्, तर चाडबाड सामिप्यतालाई चाहिँ उत्तिकै माया गर्छन्। उनीहरू संस्कृतिलाई बाध्यता होइन, चयन मान्छन्।
अर्को हल्ला के रहेको छ भन्दाखेरि फोन र प्रविधिको प्रयोगका कारण मिलेनियल महिलाहरू अझ आमाहरू आफ्ना बच्चाहरूसँग चाहिँ भावनात्मक रूपमा जोडिन सकिरहेका छैनन् भन्ने एउटा हल्ला छ। अब यो हल्लालाई चाहिँ कतिसम्म फ्याक्ट छ भन्दाखेरि यो चाहिँ अलिकति आंशिक सत्य नै मानौँ यसलाई। काम र मनोरञ्जन दुवै फोनमा नै छ, त्यसकारणले क्वालिटी टाइम चाहिँ घटेको हो। तर बच्चाहरूसँग मानसिक रूपमा संवादै नभएको भन्ने चाहिँ होइन। महिलाहरूले आफ्ना बच्चाहरूसँग ओपन डायलग पनि गरिरहेका छन्, तर धेरैजसो समय फोनमा पनि व्यतीत गरिरहेका छन्। त्यसकारण योलाई चाहिँ फ्याक्ट र र्युमर्सको बिचमा राख्दा सही होला।
पक्कै पनि। अर्को हल्ला चाहिँ कस्तो छ भने कार्यस्थलमा मिलेनियल र जेन्जी महिलाहरू सधैँ भिड्छन् भन्ने छ। तर यो भ्रम हो, किनभने सुरुमा काम गर्ने शैली फरक देखिए पनि कार्यस्थलमा जेन्जीलाई मेन्टरसिप गर्ने मिलेनियल नै हुन्छन्। सुत्केरी बिदा होइन, अनि अर्को अब बिदा, अरू किसिमका बिदाहरूलाई चाहिँ यिनीहरूले एकदमै लडेर आफूले धेरै किसिमका सङ्घर्षहरू गरेर अहिलेका जेन्जीहरूलाई चाहिँ सहज बनाइदिएका छन् बिदा लिनको लागि, आफ्ना कुराहरू राख्नको लागि। पहिलेका जेनेरेसनले लडेर नै अहिलेका जेनेरेसनलाई सजिलो बनाइदिएका छन्। त्यही भएर यो चाहिँ भ्रम हो।
अब पालो भएको छ हाम्रो सबैभन्दा तितो तर सत्य सेगमेन्ट अर्थात् अनपपुलर बट फ्याक्ट।
मिलेनियल महिलाहरू जेन्जीको मानसिक शान्ति र निर्धक्क नो भन्न सक्ने क्षमता देखेर भित्रभित्रै ईर्ष्या गर्छन्, किनभने उनीहरू आफ्नै सधैँ हस्टल कल्चरको शिकार भए। दोहोरो चरित्र, पुराना पुस्ताको नियन्त्रणकारी सोचको विरोध गर्ने मिलेनियलहरू आफ्ना जेन्जी अल्फा बाल बच्चाहरूलाई नियन्त्रण गर्न भने कहिलेकाहीँ त्यही पुरानै तरिका अपनाउन थाल्छन्।
पर्फेक्ट बन्ने जिद्दी कतै फिट हुन नसक्नुको कारण अरू कोही होइनन्, पुराना पुस्तालाई पनि रिझाउने अनि नयाँ पुस्ताको नजरमा पनि कुल देखिनका लागि उनीहरूले पिपल प्लिजिङ बानीका कारण नै यो जिद्दीपना उनीहरूमा रहेको छ भन्ने पनि फ्याक्ट छ। सोसियल मिडियामा गफ, घरमा चाहिँ केही न केही, अर्थात् सोसियल मिडियामा आएर चाहिँ यस्तो गर्ने, प्यारेन्टिङ यस्तो गर्ने, जेन्टल प्यारेन्टिङ यसरी गर्ने, दुईटा पुस्ताहरूलाई यसरी मिलाएर जाने भनेर गफ दिने, तर रियालिटीमा आफ्नो घरमा चाहिँ त्यो दुई पुस्तालाई मिलाउन पनि नसक्ने अनि प्यारेन्टिङ पनि पुरानै पुस्ता अथवा परम्परागत अनुसारै गर्न खोज्ने बानी, यो पनि सत्य तर फ्याक्ट हो।
लक्ष्मी, अब यी आजको हाम्रो यो सबै कार्यक्रमको विश्लेषणहरू गर्नुपर्दा र अन्तिममा भन्नुपर्दा चाहिँ अब आजको हाम्रो यस कार्यक्रमबाट, यो पोडकास्टबाट होइन, अब हामीले बुझ्नुपर्ने मुख्य मुख्य तीन कुराहरू के के हुन सक्लान् जुन चाहिँ हामीहरूलाई उपयोगी होस्, हामीहरूलाई काम लागोस् र हामीले यहाँबाट केही निष्कर्ष निकाल्न सकौँ, के हुन सक्छन् ती तीनवटा कुराहरू?
हाम्रो आजको मुख्य कार्यक्रममा हामीले जे जे कुराहरू गऱ्यौँ, तिनवटा कुरा चाहिँ आजको टेक अवेजको रूपमा हामीले लिन सक्छौँ, जसमा चाहिँ नयाँ पुस्ता र पुराना पुस्ताहरू जोड्ने मजबुत पुल अथवा ब्रिजको काम चाहिँ मिलेनियलै हो है।
मिलेनियल महिलाहरू हुन्छन्।
यो कुरा चाहिँ एकदमै सत्य हो। यदि यो कुरा मात्र हामीले फिल गर्न सक्यौँ भने चाहिँ जुन यो चेपुवामा परेको भन्ने हामीमा त्यो एक किसिमको दुःख छ नि हाम्रो, त्यो दुःखलाई चाहिँ हामी पर्फेक्टमा बदल्न सक्छौँ। त्यसकारण हाम्रो यो ब्रिजिङको कामै हामीले गर्ने, अरूलाई रिजाउने भन्दा पनि ब्रिजिङको काम गऱ्यो भने चाहिँ हामी अझ ह्याप्पी पनि हुन सक्छौँ र हाम्रो पहिलाको पुस्तासँग पनि हामी सम्मानजनक व्यवहार गर्दै पुरा नयाँ पुस्ताको लागि हामी पथ प्रदर्शक बन्न सक्छौँ जस्तो लाग्छ।
एउटा कुरा म फेरि अर्को पनि थप्छु, हाम्रो चाहिँ सबैजनासँग मिलेर सहकार्य गर्न सक्नु नै हाम्रो ठुलो शक्ति हो, हाम्रो आफ्नो चाहिँ मजबुती हो भने जस्तो मलाई लाग्छ। किनभने मिलेनियलहरूको अनुभव र जेन्जीको स्पष्टता मिलेमा समाजका जुनसुकै स्थितिलाई पनि सहज तरिकाले पुरा गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने उनीहरूसँग टेक्निकल नलेज छ। अब नयाँ पुस्ताहरूले धेरै कुरा चाहिँ एकदमै फास्ट ट्र्याकमा सिक्छन् नि त, होइन? हामीहरू चाहिँ पुरानो कल्चरहरू लिँदै अहिले चाहिँ सिक्दैछौँ, होइन?
हो, एक्ज्याक्टली।
त्यसले गर्दाखेरि हामीहरूलाई चाहिँ उनीहरूसँग मिलेर सहकार्य गरेर अगाडि बढ्न सक्यौँ भने अझ राम्रो हुन्छ। यो चाहिँ दुईजनाको, दुईटा जेनेरेसनको मिलनले चाहिँ शक्ति अझ बढाउँछ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
अब हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। आज हामीले धेरै कुराहरू गऱ्यौँ, छोटो समयमा हाम्रो अनुभवहरू मात्र सेयर गरेका हौँ। हाम्रा धेरै कमजोरीहरू बाँकी नै छन्, जुन कुरा हामी पछिल्ला कार्यक्रमहरूमा प्रस्तुतिहरूमा सुधार गर्दै लैजाने कोसिस गर्नेछौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो त्यसको लागि हामीलाई फिडब्याक पनि दिनुहोला। छौँ, यो हाम्रो पहिलो प्रयास हो, त्यसकारण यसलाई चाहिँ एकदमै बेस्ट हामी छौँ भन्दैनौँ। हामी एकदम भर्खर हामीले सिकेको अनुभव मात्रै हामीले साट्नको लागि यो पडकास्ट सुरु गरेका हौँ र बाँकी कुरा चाहिँ हामी अन्य अन्य पोडकास्टमा पनि ल्याउनेछौँ।
गर्नेछौँ। त्यसैले अब हामीहरूको यो कार्यक्रम आजको कस्तो रह्यो, हामीहरूलाई चाहिँ यहाँहरूले सल्लाह सुझाव दिनुहोला, के के सुधार गर्नुपर्नेछ, के के गर्दाखेरि राम्रो हुन्छ, त्यो विषयहरूलाई चाहिँ यहाँहरूले हामी समक्ष उठान गरिदिनु भयो भने हामी निकै नै खुसी हुनेछौँ। यति भन्दै अब आजको हाम्रो कार्यक्रम यहीँ समापन गर्छौँ। अर्को भेट हाम्रो अर्को नयाँ इस्युमा रहनेछ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।
नमस्ते।